मान्छे धेरै भयो भन्दैमा जे पनि गर्न मिल्छ यो देशमा। के मान्छे धेरै भयो भने अब जङ्गल पसेर बन्दुक बोकेर अब लडौँ त नेपाली जनताको लागि अब हकहितको निमित्त, यो सम्भव छैन। त्यो दम्ब देखाउन थाल्यो भने ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही भनेर चिच्याएको छ नि, ज्ञानबहादुर सिद्धिन्छ।
ज्ञानेन्द्र शाहीले यतिखेर
कार्यक्रम गर्दा गर्दै गर्दाखेरि भाँड भैलो मचाउने ज्ञानेन्द्र शाहीको औकात हो अहिले। अहिले अरिङ्गाल त ज्ञानेन्द्र शाही बनेर लागि परेको जस्तो मलाई लागिरहेको छ।
ज्ञानेन्द्र शाही पनि कुनै पार्टीको झोले भइसकेका
भइसक्यो होला डेफिनेटली। म ज्ञानबहादुर शाही हो पिटाइ खानलाई। ज्ञानबहादुर शाहीलाई चेतावनी हो, तिमीले सक्छौ भने छोरा देखाऊ नगेन्द्र देउजालाई। ज्ञानबहादुरजीलाई म के भन्न चाहन्छु भने यस्तै हविगत हो भने हाम्रा पनि साथीभाइहरू त दोहोरो भिडन्त हुनसक्छ। मलाई केही व्यक्तिले ज्ञानबहादुर शाहीलाई चला जस्तो लाग्यो। हिजोको दिनमा ज्ञानबहादुर शाहीजीलाई चर्चामा ल्याउने व्यक्तित्व हामी पनि हौँ। घमण्ड नगरे हुन्छ कसैले पनि।
नगेन्द्र राजाभाइजी, यहाँलाई स्वागत छ पिएनपी फोर।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
अब राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडिरहनु भएको थियो। वीर गोर्खाली अभियान अन्तर्गत विभिन्न कार्यक्रम पनि सञ्चालन गर्दै आउनु भएको थियो। हिजो एउटा अभियान नेपालको लागि नेपाली अभियानले पाटन मङ्गल बजारमा एउटा कार्यक्रम गर्यो। कार्यक्रममा एउटा झडपको स्थिति, तनावको स्थिति त्यहाँ सिर्जना भयो। ज्ञानेन्द्र शाहीका समर्थकहरू त्यहाँ उपस्थित भइसकेपछि जुन किसिमले तनावको स्थिति सिर्जना भयो नि त्यसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो त्यो कार्यक्रममा। तपाईँ र ज्ञानेन्द्र शाहीका समर्थक बीच झडपको स्थिति किन र कसरी सिर्जना भएको, कस्तो थियो अवस्था वास्तविकता?
अब अवस्था वास्तविकता के थियो भने नेपालीको लागि नेपाली अभियान एलायन्स भनेर जुन डाक्टर सुरेन्द्र भण्डारीज्यूले गरिरहनु भएको अवस्थामा हामीलाई पनि निमन्त्रणा आएको थियो कि हामी पनि त्यहाँ सहभागिता नागरिक आन्दोलन सुरुवात गर्ने क्रममा उहाँले हामीलाई निमन्त्रण गर्नुभएको थियो। वीर गोर्खाली एज हाम्रो भातृ सङ्गठन एटिएफको तर्फबाट हामी त्यहाँ उपस्थित भएका थियौँ र रह्यो कार्यक्रम हुँदाहुँदै त्यहाँ केही अनुमानमा 20-30जना, 20जना भनौँ, 20जना जति ज्ञानेन्द्रको समर्थक भनौँ या ज्ञानेन्द्र शाहीले पठाएका केही व्यक्ति दाजुभाइ तथा दिदीबहिनीहरू भनौँ होइन, उहाँले प्ले कार्ड बोकेर आउनुभयो। मैले भने सामान्य रूपमा यदि छ भने टेबलमा बसेर बहस गरौँ न, केही कुरा बिग्रिया छ, केही कुरा सहमति छैन भनेर केही एक
अनि त्यहाँ तपाईँ आवेशमा जानुभएको थियो नि, शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने पनि भन्नुहुन्छ तपाईँहरू, शान्तिपूर्ण तपाईँहरूले आन्दोलन गरिरहेका छौँ भन्नुहुन्छ, अनि फेरि त्यहाँ फेरि आवेशमा आएर चाहिँ झगडाको स्थिति तपाईँहरू आफै सिर्जना गर्दै हुनुहुन्छ।
होइन। म त एक त बुझ्न के नसकेको भने ज्ञानेन्द्र शाहीले बुझ्न नसकेका हो कि आम नेपाली जनताले कुरा बुझ्न नसकेका हो कि हिजो ज्ञानेन्द्र शाहीलाई एकाएक चितवनमा घटना घट्यो होइन, चितवनमा घटना घट्दाखेरि ज्ञानेन्द्र शाहीले बुझ्नु पर्दैन त्यो कुरा कि दम्म देखाउने। अहिले पब्लिक सेन्टिमेन्ट हो, ज्ञानेन्द्र शाही के पब्लिक सेन्टिमेन्ट उसले मन जितेको छ, हामी मान्न तयार छौँ, लाखौँ जनता साथमा छ होला, मान्न हामी तयार छौँ।
लाखौँ जनताहरू उहाँको साथमा हुनुहुन्छ।
तर के मान्छे धेरै भयो भन्दैमा जे पनि गर्न मिल्छ यो देशमा? के मान्छे धेरै भयो भने अब जङ्गल पसेर बन्दुक बोकेर अब लडौँ त नेपाली जनताको लागि अब हकहितको निमित्त, यो सम्भव छैन। त्यसरी गलत कार्य हो ज्ञानेन्द्र
ज्ञानेन्द्र शाहीले पठाउनु भएको हो त त्यो समर्थकहरूले जुन विरोध प्लेकार्डमा लेखेर विरोध प्रदर्शन गर्नुभयो त्यो ज्ञानेन्द्र शाहीले पठाएको समूह हो?
त्यो अवश्य डेफिनेटली कुरा हो, यसमा कुनै वाद विवाद गर्ने कुरा छैन कि
कसरी के प्रमाण छ? प्रहरीले पनि एकजनालाई पक्राउ गरेको थियो।
हो। हामी त्यहाँ कुरा भइरहँदाखेरि त्यहाँ आउने व्यक्तिहरू पनि धेरै पैसा कुरा हुँदाखेरि राजावादी साथीहरू थियो, मसित कुरा भइरहेको थियो कि ज्ञानेन्द्र शाहीले पठाउनु भयो नभयो हामीलाई त्यो सम्बन्ध पनि कुरा होइन, तर ज्ञानेन्द्र शाहीको नाम आएपछि ज्ञानेन्द्र शाहीले पठाएको कुरा हो नि त। ज्ञानेन्द्र शाहीले भन्नु पऱ्यो नि त कि मैले गरेको होइन, यस्तो कुरा हो भनेर समन्वय गरेर एउटा कुरा गर्नु। तर होला नहोला त आफ्नो ठाउँमा, तर त्यो दम्ब जुन दम्ब छ नि, हिजो माओवादीले जुन दम्ब बोकेर आएको छ, आज दुई तिहारले यत्रो नेपाल सरकारको दम्ब बोकेर हिँडेको छ, त्यो दम्ब देखाउन थाल्यो भने ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही भनेर चिच्याएको छ नि, ज्ञानबहादुर सिद्धिन्छ।
ज्ञानेन्द्र शाहीले यतिखेर दम्म देखाएको
दम्ब देखाएको अभियसली उसित समर्थक छ भनेर यदि दम्ब देखाउँछ भने नगेन्द्र देउजा पनि त्यसमा कमी छैन। तर नगेन्द्र देउजा त्यो हैसियतमा पुगेको छैन।
के गर्नुहुन्छ तपाईँ?
म भन्न चाहन्छु म त्यो हैसियतमा पुगेको छैन। म कुनैलाई तल कुनैलाई काखा पारेर उसले गरेको कार्यक्रममा हामीले कुनै कार्यक्रम बिथाल्न हामी पनि जान चाहन्छौँ, किनकि बोल्न पाउँछ। नेपालमा भएको गतिविधि, भ्रष्टाचार, व्यतिथि, अन्त्य, राजसंस्था जे पनि मुद्दा होस् बोल्न पाउनुपर्छ। कार्यक्रम गर्दा गर्दै गर्दाखेरि भाँड भैलो मचाउने ज्ञानेन्द्र शाहीको औकात हो अहिले बिर्सिसक्यो।
वाक स्वतन्त्रता छ सम्पूर्ण नेपालीमा।
छ, सबैलाई छ, गर्न सक्न, आफूले बोल्ने मौलिक अधिकार पोख्न पाउने, आफूले सकेको क्षमता प्रस्तुत गर्न पाउने सबैले नेपाली जनताहरूलाई अहिले खुलेआम रूपमा यो सरकारले दिइरहेको अवस्थामा ज्ञानेन्द्र शाहीलाई हिजो लखाटे, अहिले अरिङ्गाल त ज्ञानेन्द्र शाही बनेर लागि परेको जस्तो मलाई लागिरहेको छ। किनकि उसको केही केटाहरू भयो भनेर उसित केही खुलेआम रूपमा हेर्ने हो भने उसित केही साथीभाइ भएर दम्म देखाउने भने त्यस्तो दम्म हामीलाई नदेखाए हुन्छ। किनकि हामी सूक्ष्म रूपमा हामीले गठन गरिसकेका छौँ हाम्रो पनि अभियानको रूपमा, तर हामी त्यो दम्म हामी देखाएर हिँड्दैनौँ। हामीप्रति पनि लाखौँ जनताहरू, लाखौँ साथीभाइहरू यो एजेन्डामा समर्पित भइसकेको अवस्था हो। तर हामीले खै त कुनै रूपमा हामीले दम्ब देखाएर
भनेपछि तपाईँले यहाँ अरिङ्गाल भनिरहँदा ज्ञानेन्द्र शाहीले पटक पटक भन्ने गर्थे, अरिङ्गालहरूले आक्रमण गरे, सबै पार्टीका झोले भए भन्दाखेरि यतिखेर ज्ञानेन्द्र शाही पनि कुनै पार्टीको झोले भइसकेका हो?
भइसक्यो होला। डेफिनेटली हेर्ने हो भने त्यत्रो कार्यक्रम थियो त्यहाँ, कसैको कसै माताहतमा चलेर आउनुभएको उहाँले निर्देशन दिनुभयो होला ज्ञानबहादुर शाहीजीले, होइन र? हो जस्तो लाग्छ मलाई।
तर तपाईँहरूलाई त्यहाँ आक्रमण त गरिएको थिएन नि।
आक्रमण त कसरी सक्न पर्यो नि, सक्न पर्दैन। म ज्ञानबहादुर शाही हो पिटाइ खानलाई? ज्ञानबहादुर शाहीलाई चेतावनी हो, तिमीले सक्छौ भने छोरा देखाऊ नगेन्द्र देउजालाई, थाहा हुन्छ तिमीलाई कुन रूपमा नगेन्द्र देउजा हो भनेर। तिमीलाई हामीले सम्मान गर्छौँ। फेरि तिमीले यो भन्दै गर्दाखेरि तिमीलाई कुनै रूपमा होइन, तिमी एउटा भ्रष्टाचार व्यतिथिको अन्त्यको निमित्त तिमीले बोकेको एजेन्डा र तिमीप्रति हामी सम्मान पनि गर्छौँ। किनकि कार्यक्रममा हामी तिमीलाई तिमी जस्तो भाँड भैलो, तिमी जस्तो तुत्थ मानसिकता बोकेर व्यक्ति हिँडेको व्यक्ति होइन। हामी समृद्ध नेपाल निर्माण गर्नको निमित्त राष्ट्र संस्थाको एजेन्डा बोकेर हिँडिरहेका छौँ। यति मात्रै होइन, ज्ञानबहादुरजीलाई म के भन्न चाहन्छु भने यस्तै हविगत हो भने हाम्रा पनि साथीभाइहरू त दोहोरो भिडन्त हुनसक्छ, तर हामी त्यसको मुठभेडको तर्फ हामी लाग्न सक्दैनौँ। हामी आउनुहोस्, तपाईँलाई के चित्त बुझेको छैन कुनै कार्यक्रममा बस्नु न। सुरेन्द्र भण्डारी त तपाईँको आफ्नै मान्छे हो नि त, हिजो सँगै सहयात्री गर्ने, आज के भागबण्ड मिलेन भनेर फुटेर हुन्छ। हिजो नेपाली जनताले विश्वास गरिसकेको थियो यो नेपालीको लागि नेपाली अभियानलाई, तर आज टुक्रियो नेपाली जनता।
तर तपाईँहरूले त बकाइदा साथ दिइरहनु भएको छ।
हामीले अहिले पनि दिइरहन्छौँ, किनकि नेपालको लागि नेपाली अभियानले जुन रूपमा एजेन्डा प्रस्तुत गरिरहेको अवस्था छ त्यसलाई हामी डेफिनेट रूपमा हामी अहिले पनि सडकमा हुने कार्यक्रममा हामी सहभागिता जनाउँछौँ र हर हमेसा हामी साथ दिन्छौँ।
अब ज्ञानेन्द्र शाहीका समर्थक र नगेन्द्र देउजा राजावादीका समर्थक बीच चाहिँ यो एक किसिमले झगडाको स्थिति, द्वन्द्वको स्थिति सिर्जना भएको
होइन, त्यो त उहाँले गर्न चाहन्छु भने हामी के भन्न चाहँदैनौँ, तर हामी के भन्छौँ भने ज्ञानबहादुर शाहीजीले जुन अभियानको रूपमा बढाउनु भएको छ उहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ कि उहाँको कुनै विरोध गर्न हामीलाई आवश्यकता ठानेको छ। तर हिजोको काण्डले के लाग्यो भने के दम्म बढायो त, उसित करोडौँ फ्यान होला, के फ्यान भयो भन्दैमा जो जनताको सेन्टिमेन्ट पायो भन्दैमा के जे पनि गर्न मिल्छ अरे? यहाँ मिल्दैन हो, त्यसको मात्र विरोध हो, उसले गरोस् न।
के भन्नुहुन्छ यतिखेर ज्ञानेन्द्र शाहीलाई?
म यतिखेर ज्ञानेन्द्र शाहीलाई के भन्छु भने तपाईँको कुनै कुराहरूलाई तपाईँले केही समस्या तपाईँसित मनमा गढेको छ भने आउनुहोस्, हामी सुरेन्द्रजीसित पनि हामी बस्न सक्छौँ, हामी बालकृष्ण नेउपानेजीसित पनि बस्न सक्छौँ। के उहाँहरू कुनै डरलाग्दो व्यक्ति हो र कुनै राष्ट्रपति हो र? राष्ट्रपतिसित त हामी हैसियत राखेको व्यक्ति टेबल टक गर्न सक्छौँ भनेर सुरेन्द्र र बालकृष्णजीसित पनि सक्नु पऱ्यो नि त ज्ञानेन्द्रजी। अरूसित तपाईँले ज्ञानबहादुरजीले अरूसित त तपाईँले छाडा प्रवृत्ति रूपमा कुरा गर्न सक्छ, आफ्नै घरभित्र तपाईँले मिलाउन सक्नु भएन। अभियान छोडेर हिँड्ने, अभियान किन छोड्नु पर्यो? समर्थक छ भने त लिएर आउनु न।
उहाँको स्वतन्त्र, व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि।
हो, व्यक्तिगत स्वतन्त्रता भएपछि किन नेपालको लागि नेपाली अभियानले कार्यक्रम गर्दाखेरि त्यहाँ त्यस्तो व्यक्तिहरू पठाउनु पर्यो त? आउनु पर्यो, खुल्ला बहस गर्नु।
अनि ज्ञानेन्द्र शाहीले पठाएको प्रमाण चाहिँ के छ?
वाल त्यहाँ छ, थुप्रै किसिमको छ, हामीले भेटिरहेका छौँ। हामी कुनै पऱ्यो भने हामी देखाउन पनि तयार छौँ। हामी बहस गरौँ न, एक आपसमा लडेर अहिले राज्यको लागि हामी लडिरहेछौँ, भ्रष्टाचार व्यथितिको लागि लडिरहेछौँ, अनि एक आपसमै लडेर सिद्धिने हो यो भने त नेपाली जनतालाई
एकअर्कामा लडाउन खोजेका हुन् ज्ञानेन्द्र शाहीले यतिखेर तपाईँहरू बिचमा?
हो जस्तै लाग्छ। सुन्नुहोस्, मलाई केही व्यक्तिले ज्ञानबहादुर शाहीलाई चला जस्तो लाग्यो, नेपालीलाई नेपाली अपनो सुन्नु, जुन भ्रष्टाचार आफै भ्रष्टाचार गरेर हिँडेको व्यक्तिहरू मलाई लाग्छ, सम्भवको कुरा त म भन, केही कुराहरू मलाई त्यसमा जोड्न पनि चाहे होला, नत्र किन छोड्नु पर्थ्यो ज्ञानबहादुर शाहीजीले, होइन?
कस्तो व्यक्तिले चाहिँ उहाँलाई प्रयोग गरेको हुनसक्छ यतिखेर?
ल ठिक छ, सुरेन्द्र भण्डारीजीको गल्ती छ रे, पब्लिक त्यत्रो छ नि त समर्थकहरू बसेर डेफिनेटली रूपमा तपाईँको लागि समर्थन छन्, बसेर कुरा गर्नु न, निकाल्न सकिन्न।
तर उहाँमाथि पटक पटक आक्रमण भयो, सुरक्षाको खतरा भयो नि अभियानमा बस्दा।
अनि बनाउनु पर्यो त, बनाउन सक्नु पर्यो नि त, ज्ञानबहादुर शाहीजीले बनाउन सक्नु परेन।
एक्लै हिँडेर हुन्छ, एक्लैले अभियान चलाएर हुन्छ, दुई पाँचजना साथीहरू बोकेर हिँड्न सक्नु पर्यो, कसैको मन विश्वास जित्न सक्नु पर्यो। एक्लै एक्लै हिँडेर अभियान सुरु हुँदैन। सुरेन्द्रजीलाई पनि म के भन्न चाहन्छु भने हिजो ज्ञानेन्द्र शाहीले जुन चितवनमा जुन हत्यासम्म हुने काण्ड घट्यो, त्यसमा नेपालीको लागि नेपाली अभियानले कुनै पनि पहल उठाएन र कुनै पनि साङ्गठिक रूपमा एउटा तपाईँको हाई कमान्डको रूपमा जस्तो युवा जस्ता रूपको खडा नगरेर आज त्यो घटना घटेको मात्र हो। नत्र त्यहाँ युवा जस्ता पुग्ने थियो भने त्यो घटना घट्ने थिएन भनेर हामीलाई विश्वास थियो। र यस्तै कुरामा म ज्ञानेन्द्रजीलाई के भन्छु भने आउनुहोस् न, टेबल टकमा बसेर कुरा गरौँ, वार्ता मार्फत कुरा गऱ्यौँ भने यस्ता किसिमको कुराहरू तपाईँको समेट्न सक्छ, होइन भने आफैमा टुटफुट भएर लड्ने।
ज्ञानेन्द्र शाहीसँग सम्पर्क भयो तपाईँको?
म सम्पर्क किन गर्ने? म सम्पर्क उहाँले यस्तो हिजोको दिनमा ज्ञानबहादुर शाहीजीलाई चर्चामा ल्याउने व्यक्तित्व हामी पनि हौँ। घमण्ड नगरे हुन्छ कसैले पनि, ज्ञानबहादुर शाहीले पनि घमण्ड नगरे हुन्छ, म एक्लै परेको। उहाँलाई जुन सुर्खेतमा पिटाइ खायो, जुन पत्रकारहरूले भनौँ न एउटा किसिमको जुन दुर्व्यवहार गरेर पुलिसले पिट्यो भने नि काठमाडौँमा उहाँको लागि नेतृत्व गर्ने एउटा वीर गोर्खालीले पनि नेतृत्व गरिरहेको थियो उहाँको लागि। तर त्यो कुरा बिर्सिनुभयो, किनकि आज पब्लिक छ भन्दै भन्दै उहाँले बिर्सिनुभयो हिजोका गुणहरू। आज जुन साथीभाइहरूलाई उहाँले टाढा राखेर आज केही व्यक्तिहरूलाई सीमित रूपमा लिएर हिँड्छ, शुभकामना। तपाईँको एङ्गलबाट तपाईँ सही हुनुहुन्छ भने हाम्रो एङ्गलबाट हामी सही छौँ। हामी हाम्रो देशमा राज संस्था र हिन्दू अधिराज्य नेपाल
तपाईँहरू एक भएर लाग्न सक्नुहुन्न?
एक भएर त अभियानमा सकिन्छ, डेफिनेटली रूपमा सकिन्छ नि, सच्चिन पऱ्यो नि।
अनि किन झिकेको छ त?
उहाँलाई राज संस्था मन पर्दैन भन्नुहुन्छ, ठिक छ, हामी मान्न तयार छौँ, होइन? उहाँलाई मन नपर्ला, होइन? बसेर एउटै अभियानमा भोलि ठुलो भइसकेपछि त्यसको चर्चा परिचर्चा त आम नेपाली जनताको पब्लिकको रूपमा लिएर जाउँ न, तर सँगै बसेर एउटा तपाईँ होला, तपाईँ भ्रष्टाचार व्यतिथिको लागि, तपाईँ अन्त्यको लागि तपाईँ लड्नुहोस्, हामी राज संस्थाको लागि लड्छौँ नि त, तर मिलेर जाउँ न त। तर उहाँ मान्नुहुन्न, किनकि उहाँ पनि परिचालित हो कि स्वचालित त होइन जस्तो लाग्छ, परिचालित हो कि भन्ने हाम्रो मनमा मात्र हो। किनकि हामी कहिल्यै परिचालित भएनौँ, हामी कुनै नेताको परिचालित भएनौँ। परिचालित भए भए हाम्रो अभियान उहाँहरूको भन्दा हाम्रो अगाडि अभियान हो, हाम्रो तुइन पनि सक्थ्यो। हामीसित होला भलै थोरै जनता होलान्, तर हामी कटिबद्ध, प्रतिबद्ध र एजेन्डाको लागि आत्मसमर्पण मात्र होइन, यो एजेन्डा स्थापित गर्नको निमित्त हामी मर्न पनि तयार भएर हिँडेको व्यक्ति हो। हामी कुनै त्यस्तो खालको लोभ लालचमा फसेर हिँड्नु।
सङ्गठन कसरी विस्तार भइरहेको छ तपाईँहरूको? कतिजना यो सङ्गठनभित्र सदस्यता दिनुभयो अहिलेसम्म?
हाम्रो वीर गोर्खाली मुख्य भन्ने हो भने वीर गोर्खालीको त्यति धेरै सङ्गठन त हामीले बनाइसकेका छैनौँ, तर हामीले अहिले प्रायोरिटी रूपमा लिने छन्। जबसम्म जग भनेको हाम्रो भातृ सङ्गठन हो, एटिएफ फोर्स।
एटिएफ
यो एटिएफ फोर्स अहिले हालसम्म नेपाली अधिराज्यभरि कुरा गर्ने हो भने हामीले 40,000 युवाहरू हामीले तपाईँलाई देखाइदिन सक्छौँ। हामी फोटोकपी र फोटो टाँसेर हामी जिल्ला जिल्लाबाट हामीलाई पठाइसकेको अवस्था हो। त्यहाँ नागरिकताको फोटोकपी र उहाँहरूले हस्ताक्षर गरेर पठाइसकेको अवस्थामा युवा पुस्तामा जागरुक भइसकेको राज संस्थाको निमित्त 40,000बाट not a joke, यो भनेको तपाईँको तिन महिनाको अवधि सुरुवातमा मात्र 40,000 भयो भने आगामी दिनमा हामी अब देश दौडा रूपमा हिँडिसक्यो भइसक्यो।
40,000को सङ्गठन छ तपाईँहरू?
नेपाल अधिराज्यभरि मात्र 40,000 भइसक्यो भने काठमाडौँमा हामीले हजारदेखि 1500सम्म हामीले एटिएफ फोर्स गठन गरिसकेका छौँ, जो कुनै दुःख परेको अवस्थामा एक घन्टाभित्रमा उपस्थित हुने एटिएफ फोर्स हो।
हुन्छ, अब अन्तिममा पनि छौँ। अन्तिममा जसरी जुन किसिमले हिजो पाटन मङ्गल बजारमा जुन किसिमको तनावको स्थिति सिर्जना भयो एक पक्षीय समर्थक र तपाईँहरूको बिचमा, अब यो तनावको स्थिति जुन हिजो सिर्जना भयो यसले आगामी दिनमा पनि तपाईँहरूले कार्यक्रम गर्दै जाँदा एकले अर्कोलाई प्रतिबन्ध लगाउने, एकले अर्कोलाई झडप गर्ने, अब ज्ञानेन्द्र शाही तपाईँहरूको कार्यक्रममा ज्ञानेन्द्र शाहीका समर्थकहरू प्लेकार्डसहित विरोध स्वरूप विरोध गर्नको लागि त्यहाँ पुग्ने, अनि ज्ञानेन्द्र शाहीले कहीँ कतै कार्यक्रम गर्दा पनि तपाईँहरू त्यो हिसाबले एटिएफ फोर्स लगायत केही त्यहाँ गएर विरोध गर्ने त्यो किसिमको स्थिति अब सिर्जना हुन्छ कि हुँदैन?
हामी गर्दैनौँ, हामी गर्दैनौँ।
कसरी बन्द गर्न सकिन्छ?
उहाँको कार्यक्रममा ढुक्क हुनुहोस्, राजावादीले कुनै किसिमको चलखेल गर्दैन, किनकि आफ्नो स्वतन्त्रता हो, उहाँले बोल्न पाउनुपर्छ। हामी त्यो मानसिकता बोकेर हिँडेको व्यक्ति हो। उहाँले जुनसुकै कार्यक्रम गर्नुहोस्, हामीलाई कुनै मतलबको कुरा भएन, तर हामीले कार्यक्रम गरिराख्दाखेरि तपाईँको केही व्यक्तिहरू आयो भने हामी प्रतिघातको रूपमा त्यही कार्यक्रमको स्थलमा हामी उत्रिन्छौँ, तर तपाईँको कार्यक्रममा हामी विरोध गर्न सक्दैनौँ।
अब अन्तिम अन्तिममा हामी प्रवेश गरिसकेपछि जस्तो जुन हिजोकै कार्यक्रममा पनि तपाईँले अब राज संस्था र राजतन्त्रको विषयमा जुन पछिल्लो समय उठ्दै आइरहेको छ, राज संस्था राख्ने भनिरहँदा अब चाहिँ नेपालमा एउटा सक्रिय रूपमा चाहिँ राज संस्थालाई एउटा स्पेस दिने होइन कि राजतन्त्र नै कायम हुनुपर्छ भनेर लागिरहनु भएको छ नि।
होइन, मैले हिजोको कार्यक्रममा म एकदम आवेग हो या के हो त्यो आफ्नो ठाउँमा रह्यो, तर मलाई के लाग्यो भने नेपालमा हिजो शाहवंशी संस्थाको रूपमा रहिरहेको अवस्था राजतन्त्र थियो भने त्यो राजतन्त्रले देश आज हिजो कसरी अवस्थामा अगाडि समृद्ध नेपालको लागि अगाडि बढिरहेको राज संस्थालाई आज पाखा लाउने काम गर्यो। त्यही राजतन्त्रलाई पाखा लाएर नै आज 80 लाख नेपाली युवाहरू दिनमा तपाईँको एयरपोर्टमा हेर्न जाने हो भने आज दिनमा नेपाली जनताहरू त्यहाँ यहाँ केही उद्योग कल कारखाना नखोलिकन तपाईँको नेपाली जनताहरू दिनमा मात्रै तपाईँको हजारौँ नेपाली जनताहरू विदेशमा बेचिने काम गरेको छ यो गणतन्त्रवादी हो। त्यसको अनुरूपको निमित्त नै हामीले राजतन्त्रको आवश्यकता गरेर ठानिरहेको छौँ। तर राजतन्त्रले हामीलाई यकिन छ, राजतन्त्र नै हामी फर्काउनेतिर हामी लागि परेका छौँ।
तर सम्भव छैन, यो असम्भव।
सम्भव होस् नहोस् हामीले राज संस्थाका कुरा गरिरहेका थियौँ, तर हामीले के देखिरहेछौँ भने यो अत्याचार व्यतिथि भ्रष्टाचारको निमित्त राजतन्त्रले राजा आएर राजाको शासनले तपाईँको युवा पुस्तालाई देश चलाउन दिने र राजतन्त्रले हुकुम, राजाले हुकुम गर्ने हो भने यस्ता भ्रष्टाचार र हामी यस्ता बेरोजगारी युवाहरूलाई नेपालमै फर्काएर हामी एउटा रोजगारीको सिर्जना बनाउन सक्छौँ। यकिन रहोस्, जुट मेल बेचियो, तपाईँको जनकपुर चुरोट कारखाना, तपाईँको बाँसबारी जुत्ता कारखाना, तपाईँको के अरे गोर्खाको टायर कारखाना आज खोइ त नेताहरूले बेचेर खाए। आज विदेशीको लम्पसार परेर नेताहरूले लम्पसार परेर लम्पसारवाद भइरहेको अवस्थामा नेपाललाई म एउटा नेपाली जनतालाई के भन्न चाहन्छु भने युरोपियन युनियनले यो देशमा हस्तक्षेप गरेर सिरिया र सोमालिया नबोलाउन भन्ने तपाईँहरू विश्वास नगर्नुहोस्। यदि यो देशमा गणतन्त्र टिकिरह्यो भने युरोप युनियनले र इसाई धर्म मान्ने केही विदेशी शक्तिहरूले यो देशमा धर्म युद्ध बनाएर विदेशी सैनिक ल्याएर आणविक हतियारले यो नेपाललाई ध्वस्त बनाउने काम गरेर खेल खेल्न लागिरहेको छ। यो खेलबाट जोगाउनको निमित्त हामीले नै नेपालको मौलिक हक अधिकारको निमित्त नेपाली जनतालाई एउटा छाता चाहिँ छाताको अनुरूपको निमित्त हामीले राज संस्थाको राजतन्त्रको कुरा गरिरहेका छौँ। होइन भने अन्यथा युरोप यो नेपाली जनताले यो कुरा बुझ्न सकेन भने भोलि देश बर्बादमा पर्नेछ, यहाँ धर्मयुद्ध सुरु हुनेछ। यो धर्मयुद्धबाट जोगाउँ, नेपाली नेपालीबाट वञ्चित लडाइँ हुनबाट जोगाउँ भनेर हामीले यो अभियान अगाडि बढाइरहेका छौँ। मलाई विश्वास छ वास्तवमा ती नेपाली 80 लाख नेपाली जनताहरू जो दुःख सुख गरेर पनि अरबको मरुभूमिमा तपाईँको भेडा बाख्रा चराएर नेपालको नेताहरू पाल्ने काम गर्नुभएका ती महान व्यक्तित्वहरूलाई म हृदयदेखि सलाम गर्न चाहन्छु। आउनुहोस्, देश सम्हाल्ने काम तपाईँहरू जस्तो युवा पुस्ताको, म विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनताहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यति भन्दै
हस्, यहाँलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।